पुगेर घरको मान्छे सबैलाई निकालेर अझ पिँढीमा आएर पनि झुल्दैछस् हैन? घरको काम केही गर्नु पर्दैन नखुचरी।
आमा, मैले निकालेको र किन खालि मलाई मात्र टोकिरहनुहुन्छ?
अझ थुतुनो चलाउँछस्? तेरो मुख च्यातेर गाला यहाँ पछाडि पुऱ्याइन, तेरो मुख च्यातेर भातै खान नहुने बनाइन्छ, बुझेस्? तेरो कपाल एउटा पनि राख्दिनँ तँलाई, अलक्षिनै।
प्रकाश, ए प्रकाश, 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 होइन कोही पनि उठेका छैनन् क्या यति बेलासम्म? कहाँ गएछन्?
म यहाँ
तपाईँ यहाँ कसरी यहाँ सुत्न आउनुभयो? तपाईँ त यस्तो हुनुहुन्छ भनेर त मैले सोचेको पनि थिएन। अब त म के गर्नु होला कि, म त सबै कुरा आमालाई भनिदिने हो।
के कुरा गरेको कि आमालाई भनेर आफ्नो बेइज्जत आफै गर्ने हो? अब हिजो बेलुका अलिकति बढी नै भएछ क्यारे क्या। के भयो के भयो, मबाट केही गल्ती भएको भए माफ गरिदियो मलाई।
ल पछि केही तलमाथि भयो भने पछि गएर नराम्रो हुन्छ, के गर्ने कि म त।
म त होसमा थिइनँ होला त, तिमी त होसमा थियौ अलि, आफूले विचार गर्नु पर्दैन?
मैले के विचार गर्नु नि, मेरो ज्योति मेरो बुढी भनेर तपाईँले कम सताउनु भएको थियो मलाई।
त्यतिसम्म चाहिँ गरिनँ होला हो मैले। म मान्छे चिनी नसक्ने भएको थिएँ हो। अनि मलाई यो तिमी सुत्ने खाटमा कसले ल्याएर सुताइदिएको? मेरै खाटमा लगेर सुताइदिएको भए भइहाल्थ्यो नि।
मैले त तपाईँलाई तपाईँकै खाटमा लगेर सुताएको थिएँ नि, तपाईँ यहाँ आएर कतिखेर सुत्नुभयो थाहा पाएको भए म सुत्न नै दिने थिइनँ नि।
भित्रभित्र चाहिँ खुब राम्रो गरियो भन्ठानेको होला, बाहिर मात्रै नाटक। पहिलादेखिको बानी तिम्रो गएको रहेछ है। ल ल, अब जे जे भयो भयो, अब चाहिँ तिमी बाटो लाग्दा हुन्छ, मलाई सताइराख्ने होइन।
ए अझै म जानु? अब त म त मरे नि जाँदिनँ, अब हामी बुढाबुढी भइसक्यौँ।
तिमी पागल भयो कि के हो? बुढाबुढी भइसक्यौ रे। नसाको तालमा सँगै सुती भन्दैमा बुढी नै भन्नुपर्छ? मैले तिमीलाई छोएको सम्म छैन। हेर, मलाई अलिअलि याद थियो, तिमी त्यतिकै मलाई आरोप नलगाऊ है।
हो छोएको छ कि छैन त्यो त पछि थाहा हुन्छ, म त गएर सबै आमालाई भनिदिने हो।
होइन रोशनी, रोशनी पख।
ल न आमा, म त बर्बादै भएँ।
हेर्नु न आमा, एउटा झुसिल किलो के बितेछ यहाँ, त्यत्तिकै आत्तिन्छन् भने। जहाँ अब झुसिल किलो बित्दैमा आत्तिन पर्छ?
पिर नगर नानी, झुसिल किरोको झुस बित्दैमा आत्तिनु पर्छ त।
आमा मलाई झुसले किराको झुस बुझे।
ए तेरि आत्तिन पर्दैन के, यति सानो कुरामा आत्तिन पर्छ? बरु कहाँ भिज्यो खोइ? खोइ त
प्रकाश, तेरो पारा ठिक लागेन है मलाई। अब हुँदा हुँदा जाँड खान पनि सुरु गरिस्।
किन खाएँ कसरी खाएँ त्यो मलाई मात्रै थाहा छ आमा। यो मन कति भत भत पोलेको छ मलाई मात्रै थाहा छ। खालि कचकच गर्नुहुन्छ। मान्छेले एउटा पिर्न पनि कहिले पनि खाँदैन, बुझ्नुभयो? लागि म गाउँतिर उतै च्यासा खाएर आउँछु। खालि कचकच गरेछ कचकच गरेछ।
यस्ता झुस त घाँस दाउरा गर्दा मलाई कति बिजेछ बिजेछ। ठिक भइहाल्छ नि, सब ठिक हुन्छ। हिँड जाम भित्र, हिँड, म यो राखेर आउँछु।
राम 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 राम, कस्तो बेलाबाट घरबाट निक्लेछु मैले, यस्तो विद्रोहीलाई देख्न पर्यो मैले। आज मेरो साइतै बिग्रियो यो अलक्षिणीले गर्दाखेरि।
आमा, मेरो अनुहार देख्दैमा तपाईँको सायद कसरी बिग्रिन्छ? म पनि तपाईँहरू जस्तै मान्छे होइन र?
हामी र तँमा धेरै फरक छ। तँ एउटा पैटकको आइमेस, आफ्नो पहिला त खाइस खाइस, फेरि यो गाउँमा कहाँबाट आइस?
एउटा नारी भएपछि अर्को नारीको वेदना बुझ्न पर्ने ठाउँमा मलाई किन तथा नाम वचन लाउनुहुन्छ? आमा, म रहरले विधवा भएको हो र मलाई किन यसो भन्नुहुन्छ?
हेर, हामी यो गाउँमा हुर्की परी आएको मान्छे हौँ। यस्ती विद्रोही आइमाईलाई देख्यो भने अलक्षिण लाग्छ रे भन्छन्। कुनै पनि शुभ कार्यमा तिमीहरू जस्तालाई जान पनि दिँदैन, बुझिस्?
हेर्नुहोस् आमा, यस्तो कुरीतिलाई हामीले आफै हटाउनुपर्छ। तपाईँहरू जस्तो मान्छेले पनि यस्तो कुरा गर्न मिल्छ र?
के रे, अझ मसँग मुखमुखै लाउँछस्? तैँले सिकाउनु पर्छ संस्कार मलाई, तैँले सिकाइरहनु पर्छ? तैँले सिकाउनु पर्छ मलाई संस्कार? तेरो कपाल एउटै राख्दिनँ, तैँले छोएको पानी अब के काम?
आमा, यो तपाईँले के गर्नुभएको? यो बहिनीको के गल्ती थियो र यस्तो गर्नुभयो?
आमा, हजुरलाई अलिकति पनि लाज लागेन? यस्तो बिजोग गरिदिनु भयो हजुरले।
आमा, तपाईँले यस्तो गर्नुहुन्छ, तपाईँलाई त पाप लाग्छ।
यो विद्रोहीले मेरो बाटो काटी, यसलाई देखेपछि यो चोखो पानी किन घर लाने? यो चोखो पानी मैले घरमा कसरी लाने? न गाई बस्तुलाई खुवाउन मिल्यो, न भात पकाएर खान मिल्यो, न पूजा गर्न मिल्यो। त्यही भएर यसलाई खनाइदिएको।
आमा, तपाईँले यतिसम्म गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। थुक्क तपाईँको सोचाइलाई।
तिमी पनि धेरै आदर्शको कुरा नगर।
कति रहेछ। अब जे नहुनु भइहाल्यो, जाऊ घर।
हामी पुऱ्याइदिनु पर्छ। राम्रोसँग जानु है।
बुवा, किन लुक्नु भएको? के भयो? ल आउनुहोस्, यता बसौँ। के भयो तपाईँलाई? बुवा, मलाई देखेर किन लुक्नु भएको? मैले सबै कुरो थाहा पाइसकेँ।
अब मुख देखाएर हिँडी नसक्नु बनाइहाले, कसरी मुख देखाउनु बाबु? त्यही भएर लुकेको।
बुवा, हजुर त त्यो घरको खम्बा हो। अभिभावक जस्तो मान्छेले पनि यो के गर्नुभएको?
के गर्नु त बाबु, पछि टिक्न दिएनन्। मेरो कुनै विकल्प नभएपछि म यो अवस्थामा आइपुगेँ बाबु।
बाबु, आजभोलि त लाग्न थाल्यो यो जुनीमा मेरो भाग्यमा खुसी भन्ने लेखेकै छैन जस्तो।
यसरी हरेस खानु हुँदैन हजुर। मान्छेको जीवनमा कहिले दुःख कहिले सुख त आइहाल्छ नि। सामान्य घर झगडामा यसरी घरको मुली मान्छे घर छोडेर त हिँडिहाल्नु हुँदैन नि।
बाबु, मलाई पनि यो बुढेसकालमा घर छोडेर हिँड्ने रहर त कहाँ थियो र? सबैजना एकजुट भएर मलाई खाउला जस्तो गरे, मैले त केही सोच्नै सकिनँ। अनि बाबु, तपाईँको बारेमा मैले त एउटा नराम्रो कुरा सुनेको थिएँ, यो कसरी हुन पुग्यो?
खै बुवा, मलाई पनि अचम्म लागिरहेछ। दशा भन्ने कुरा बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ बुवा। बुवा, म माथि पनि ठुलो वज्रपात पर्न गयो।
त्यही त, बाबुले पनि आफ्नो हैसियत बिर्सिन हुँदैन थियो। बाबु, अब यो केसलाई कसरी मिलाउने हो मिलाइहाल्नुपर्छ, नत्र गाउँलेले के भन्छन्?
प्रकाशका सन्तानले गाउँभरि फोकेर हिँडेका छन् अरे। फेरि त ज्योतिको पनि अत्तो पत्तो केही छैन। यत्तिकैमा यो केस सेलाए त राम्रै हुन्थ्यो।
बरु त्यो प्रकाशलाई फक्काई फुलाइ पारेर भए पनि यो केस त मिलाउनुपर्छ है बाबु।
हुन्छ बुवा, म सकेको प्रयास गर्छु। अब घर जाउँ। यसरी कतिन्जेल बाहिर बस्नुहुन्छ?
नाइ बाबु, म अहिले जाँदिनँ, तपाईँ एक्लै जानुहोस्, म पछि आउँछु नि।
अब हजुरले त्यसो भन्नुहुन्छ भने ठिकै छ नि त बुवा, म अहिले लाग्छु है त।
हुन्छ बाबु।
हस्।
कहिलेकाहीँ ढिला उठ्दा पनि यतिसम्म गर्नुपर्छ र आमा, पानी नै खनाइदिनु पर्छ। तीमाथि मलाई अझ टाउको दुखेर जुपु जुपु निन्द्रा लागिरहेको थियो।
भयो भयो, धेरै चेपारे घसेर माया गरेको नाटक नगर। पानीले मात्र होइन, तँलाई त तातो तेल तताएर खनाउँदा पनि मेरो रिस मर्दैन।
किन मलाई यति धेरै तडपाउनुहुन्छ? बरु पुक्लुक्क मारिदिनुहोस् न। कहिले पनि मलाई देखिसहनुहुन्न। मेरो पनि त ज्यान हो, कहिलेकाहीँ मलाई पनि त गाह्रो हुन्छ नि।
भयो भयो, धेरै प्यार प्यार गरेर नगर। माने कहाँ मुन्ट्यो नि? हिजो राति माने आएन कि क्या हो? लुगा सुगा सबै फालेर गएको थियो। तिमीहरू दुईजनामा के भएको थियो?
खै कहाँ जानुभयो? राति नै घर आउनु भएको थिएन। मैले त केही भनेको थिइनँ। आफू पनि केही काम गर्नुहुन्न, केही काम गर्नु। बुवा हराएको यत्तिका दिन भइसक्यो, बुवालाई पनि खोज्न जानु भनेको मात्र थिएँ, रिसाएर फन्केर कहाँ जानुभयो जानुभयो। मैले त केही भनेको थिइनँ, यति भन्दैमा रिसाएर जानुभयो आमा।
यो बिहान बिहानै कत्रो पानी परेको होइन ए आमा, यो बिहान बिहानै सासु बुहारी फेरि झगडा गर्ने हो कि के हो? यो घरमा त कहिल्यै सुख र शान्ति नहुने भयो।
झगडा निकाल्ने नै आमा हो क्यारे, सम्झाउनु न तपाईँकै आमालाई।
यो घरका मान्छे सब 101 का छन्। अनि भाउजू, माइतीको ठुलै धाक लगाएर दाइलाई नाङ्गे झार पार्नुभयो होइन?
मैले नाङ्गे झार पारेको हो र? आफै कपडा फ्याँकेर गएको देख्नु भएन?
भाउजू, तपाईँले पनि त्यति साह्रो चाहिँ भन्नु नपर्ने, खुबै तपाईँको माइतीले ल्याएर हामीलाई पालिदिएको जस्तो।
मैले मेरो माइतीले पालिदिएको हो भनेर कहिले भनेको छु र? सबैले उल्टो उल्टो त बुझ्ने हो नि।
बालाई दाइलाई घरबाट निकालिहाल्नु भयो, अब पालो हाम्रै आमा छोराको त होला नि।
होइन, तिमीहरू कति गफरेर बसेको हाँ? जाओ काममा।
ए आमा, अब बिहान बिहानै यत्रो पानी परेर अन्धकार हुन लाग्छ, कहाँ काममा जाने भनेको के तिमीले? अब भित्र गएर मजाले मुकै भुट्ने अनि खाने हो। भाउजू, एक घान मिठो पारी मुकै भुट्नुहोस् त, कस्तो मुकै खान मन लाग्छ।
ज्वाइँ साहब, यो के हालत बनाउनु भएको? बल्ल आफ्नो औकातमा आयो होइन त?
म जुन औकातमा आए पनि तपाईँलाई के को मतलब? अबदेखि मलाई ज्वाइँको नाता नलगाउनुहोस्।
होइन, तिम्रो दिमाग गयो कि क्या हो? बहिनीको लोग्नेलाई ज्वाइँ भने के भनौँ त म?
हो, पहिला हामी ज्वाइँ जेठान थियौँ, तर अब त्यो सम्बन्ध रहेन। आजबाट तपाईँको र मेरो कुनै नाता छैन, बुझ्नुभयो?
अब चाहिँ यिनलाई जचाउन नलगी भएन। बाउ निक्लेको पीडाले गएछ यिनको पनि दिमाग। तपाईँ पिर नगर्नुहोस् ज्वाइँ साहब, हामी तपाईँको राम्रो ठाउँमा लगेर उपचार गर्छौँ।
हन मलाई के भएको छ र उपचार गर्नलाई? अनि एउटा कुरा कान खोलेर सुन्नुहोस्, तपाईँको त्यो मुखबाट मलाई ज्वाइँ भन्ने शब्द कहिले ननिस्कोस्। अबदेखि आफ्नो बहिनीलाई आफै लगेर पाले हुन्छ। गएँ म।
भनेपछि फेरि घरमा झगडा परेछ। तेरो बहिनीलाई तैँ लगेर पाल भन्ने, यसलाई मैले जानेको छ।
ए सन्ते, तँसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह होला प्रकाश दाई, भन्नु न त।
अनि सन्ते, बालाई फेला पार्यौ त?
फेला पार्न सकेको छैन प्रकाश दाई। हामीले बाला कति ठाउँमा खोजिसक्यौँ, अहिलेसम्म भेटिनु भएको छैन।
कहाँ गयो होला त? काकाले हामीलाई चाहिँ राम्रोसँग सम्झाइ बुझाइ गर्नुहुन्थ्यो, आफूले चाहिँ किन यस्तो गरेका होलान्?
खै हामीले पनि खासै केही नराम्रो त भनेका थिएनौँ दाई। एक्कासी रिसाएर निस्किनु भयो, आमाले रोई कराई गर्दा पनि मान्नु भएन दाई।
अब जे भयो भयो, हामी सबैजना मिलेर काकालाई खोज्नुपर्छ। अनि सन्ते, तैँले भन्थिस् नि मेरो ठुलो बुवाको हत्यारा पत्ता लाउँछु भनेर, अब कसरी पत्ता लाउने हो?
आजसम्म कसैले पनि पत्ता लगाउन सक्नु भएन। प्रकाश दाई, अब केही समय कुर्नुहोस्, सत्य तथ्य सबै कुरा तपाईँले थाहा पाउनुहुनेछ। त्यो हत्यारा यतै कतै लुकेर बसेको छ। उचित समय आउन साथ म तपाईँलाई खबर गर्नेछु।
हेर भाइ, यतिका वर्षसम्म त्यो पीडा सहन नसकेर म कति तडपेको छु त्यो मलाई मात्रै थाहा छ। त्यसलाई फेला पारौँ न मात्र, त्यसको रगत नचुसी म कहाँ छोड्छु र? कम्ता सताएको छ त्यसले मलाई।
अब तपाईँहरूले धेरै दिन तडपिनु पर्दैन, मात्र केही समय कुर्नुहोस्। अनि दाई, ज्योति भाउजूको केही पत्ता लाग्यो त?
अब त्यसको नाम नलि भाइ, त्यसको नाम सुनो कि मलाई रिस उठेर पारो तात्छ। म त्यसको नाम पनि लिन चाहन्न। अब हामीले त्यसलाई कति माया गरेको थियौँ, तर त्यसले हाम्रो मायालाई चिन्न सकिन। हेर, अब यी कुरा गर्ने होइन, त्यो कुरा गरेर काम पनि छैन। जसरी हुन्छ हामीले त्यो हत्यारा पत्ता लाउन पर्यो, त्यसतिर चाहिँ ध्यान दे त।
ल प्रकाश दाई, अहिलेलाई म गएँ। खुसीको खबर सुन्न तपाईँ तयार भएर बस्नुहोस्।
ल।
भेना, के हालत बनाउनु भएको यो? आफ्नो इज्जतको ख्याल नगरे नि हाम्रो इज्जतको त ख्याल गर्नु न।
कुन इज्जतको कुरा गर्दैछौ हँ तिमी? तिमीहरूकै कारणले गर्दा गाउँमा मुख देखाएर हिँड्न नहुने भइसक्यो, अझै इज्जतको कुरा गर्दो रहेछ। तिमीहरूले गर्दाखेरि हामीलाई सुतो गाह्रो भइसक्यो।
हामीले गर्दा चाहिँ तपाईँहरूलाई के गाह्रो भयो नि? त्यसमाथि हामीले के गरेका छौँ र?
त्यही त, केही गरेको छैनौ नि। त्यति सोझो प्रकाशको घरबार बिगार्दिएको होइन तिम्रो दाइले? अपराधीका सन्तान कसरी मुख देखाएर हिँड्न सकेका होलान्? म चाहिँ हो भने उहिले मरिसक्थे।
भयो भयो, धेरै ठुला कुरा गर्नु पर्दैन। त्यही ज्योतिको कारणले गर्दा यो सब भएको हो। मैले सबै पत्ता लगाइसकेँ, मेरो दाइको खासै केही गल्ती रहेनछ।
त्यही त, गल्ती हुने भनेकै हामी जस्तो सोझा साझा गरिबहरूको त हो नि, तिमीहरूको त कहाँ हुन्छ र? ठुला बडाले जे गरे पनि कुनै कानुन लाग्दैन। यही एउटा रोग त छ नि समाजको।
भयो भेना, कति यही कुरा गर्नुहुन्छ। अनि तपाईँको यो हालत चाहिँ कसरी भयो? कि भेना दिदीले ठुलै पारा देखाइन्।
पारा जसले देखाए पनि यो कुराको मेन जड भनेकै तिमीहरूको परिवार हो।
खालि हाम्रो परिवारलाई मात्र दोष नलाउनु, हाम्रो परिवारलाई दोष लाउनु अगाडि आफ्नो अनुहार ऐनामा हेर्नु।
शान्ति, तिमीले मलाई धेरै कुरा सिकाइराख्नु पर्दैन, मैले सबै कुरा बुझेको छु।
तपाईँसँग कुरा गर्न कसले सक्छ र?
ल ल, मसँग कुरा गरिराख्नु पर्दैन, जति कुरा गरे नि त्यही त हो नि। लागेँ म।
हेर्न यसपालि झरीले गर्दा है के हो, मकै हिङ खाउँ कि जेरो खाउँ भएछ
खै बा, यसपालि यसो मकै राम्रो भयो भने त्यो सामन्तीको ऋण तिर्दिउँ कि भनेको बा।
भनेको। ठिकै छ अब के गर्नु त अब। उफ, ए छोरा तँ बिहा गर्दैनस् अब?
हजुर, बिहा के गर्नु बा, बिहा गर्ने बेलै भएको छैन।
छैन छैन, दारी जुङ्गाले उहाँ डाँडा काँडा सब ढाक्ने बेला भइसक्यो, बिहा गर्ने बेला भएको छैन भन्छ।
अब बिहा गऱ्यो भने भोलि बुढी किचकिचे पर्ला, बाबुआमासँग छुटेर बस्छु भन्ला। तपाईँ यति बुढा हुनु भइसक्यो, अनि आमाले पनि खासै वास्ता गर्नुहुन्छ जस्तो लाग्दैन, सौतिनी आमा हो। अनि तपाईँहरूसँग छुटेर बस्नु पऱ्यो भने त के बिहा गर्नु बा?
सबै बुहारी त्यस्तो पनि हुँदैन नि बाबु, कोही बुहारी त राम्रा हुन्छन्, न लक्षण पो आउँछ कि बुहारी।
खै बा, त्यस्तो परिदिए त ठिकै हो। अब बाको इच्छा बा, बालाई जे ठिक लाग्छ त्यही गर्नु, म त के भन्नु र।
आफूलाई यहाँ कस्तो नाति नातिना खेलाउने रहर लागिसक्यो, आफू सहरैको मान्छेको नाति नातिना हुर्किसके।
बा पनि हेर्नु न फेरि के के कुरा गर्नुहुन्छ गर्नुहुन्छ भने।
ए लजाउँछ म र बिहा गर्ने भनेपछि।
बिहा गर्ने भनेपछि लाज लागिहाल्छ नि बा।
बाबु बिहा गरेर के गर्छ तेरी बुढीले हामीलाई नहेर्नु भन्यो भने तेरो मन चाहिँ नमार है
हजुर, कहाँ त्यस्तो हुन्छ र बा, बरु म त्यसलाई घरबाट निकालिदिन्छु, तपाईँहरूलाई छोडेर म एक्लै बस्न सक्छु होला त?
भन्न त भन्छस् नि बाबु। हाम्रो पनि यो बुढेसकालमा तँ बाहेक अरू को नै सहारा छ र भन् त।
बा पनि कस्तो मनै चसक्क हुने गरी भन्नुहुन्छ क्या। यत्रो काम छ, काम सकेर घर जाउँ बा, मेरो त ढाँट पनि लास्टै दुखिसक्यो हेर्नु।
यता सुन्न, बिहा गरेपछि नाति नातिना जन्मेलान्, तेरो आफ्नै परिवार जम्मा जाल होलान्। त्यो भएपछि हामीले बुढेसकालमा घरबाट चाहिँ ननिकाल है छोरा।
ए बा पनि कस्तो कुरा गर्नुहुन्छ, म तपाईँको छोरा होइन भनेको।
हुन त हो नि, अर्काको छोरी ल्याएपछि न मन मोडिन्छ पो त।
बा यस्तो कुरा नगर्नु न, तपाईँले यस्तो कुरा गर्नुभयो भने त म बिहे नै गर्दिनँ ल।
होइन, यसपालि मङ्सिरमा बिहे चाहिँ गर्नै पर्छ छोरा।
अनि बाले अनि कहिले बिहे गरेर गर भन्नुहुन्छ, कहिले बिहे गऱ्यो भने बर्बाद होला जस्तो कुरा गर्नुहुन्छ, अनि म कुन कुरा पत्याउनु भन्नु त?
हुर्केको छोराको बुहारी ल्याउने रहर छैन मलाई चाहिँ। अब यो उमेरमा नल्याए कहिले बुहारी ल्याउनु? म मरेपछि बिहा गर्छस्?
ए तेरी बा, मर्ने कुरा चाहिँ नगर्नु है, मलाई रिस उठ्छ नि फेरि। बा अब हामी बाँधी खेल्ने नि एकछिन।
के भन्छ यो बुढेसकालमा?
यस्तो कि आँखा, म तपाईँको आँखा यसरी बाँधिदिन्छु, तपाईँ मलाई समात्नु,
यो बुढेसकालमा श्रवण कुमार बन्ला भने त यो त के भन्छ कि ल।
कस्तो रमाइलो हुन्छ बा, मलाई भेट्टाएर देखाउनु न। अनि तपाईँ बुढेसकाल हो कि तन्नेरी हो ठ्याक्कै थाहा पाउँछ मलाई। बा तिनतिर चित्रिक्क, ल मलाई भेटाउनु।
भेट
म यहाँ छु बा।
समाती कहाँ छ यो खै?
यहाँ छु, यता छु बा, बा यता,
माने अब समात्छु,
बा यता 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 यता,
समाती खै त
बा यता,
माने
बा।
कहाँ भाग्यो कहाँ भाग्यो?
बाले मलाई भेटे त ल ल बा मलाई भेट्टाउनु, मलाई भेट्टाउनु।
माने भेट्ने कि क्या हो?
बाले भेट्नुहुन्न के, म कम त चलाक छु।
माने
बा
भेटाए
ओ बा, बाले भेट्न सक्नु भएन।
भेटाए।
अब म तपाईँलाई एक मिनटमै भेटाइदिन्छु।
मैले भेटाएको होइन तँलाई?
मैले समाएर चाहिँ भेटाएको हो नि।
हो।
आयो थके लागेन?
उफ थके लागेन। अब तेरो म बाँधिदिन्छु।
कस्तो रमाइलो हुन्छ। हाम्रो उहाँ साथीहरू नि यस्तै गरेर खेल्छ क्या, अनि मलाई त कहिले पनि भेट्दैन अनिखेर उनीहरूले।
तैँले झेली गर्छस् फेरि। उफ यो बुढेसकालमा के दुःख दियो होला यसले है।
बा मजाले ल, म तपाईँलाई भेटाइहाल्छु नि। आइयो
अब घुमाउने हो। 1 2 3। ल भेटा, ल माने, ल माने म यहाँ छु।
बा
माने म यता आएँ,
बा
भेटाएन।
बा
यो बाउ भने बाउ हो, देखिस्
बा हेरौँ।
अहिले झेली गर्छस्
ए अनि बालाई भेट्नै गाह्रो भयो।
डाँका।
बा बा
माने झन्डै भेटाएको थियो मोरोले।
मैले थाहा पाएँ बा यहीँ त रहेछ नि।
बाबु बाबु माने
आया आया आया
मैले नखेल्नु भनेको थिएँ तँलाई।
बा मेरो खुट्टा
बाबु खुट्टा बाबु
आया आया
चोट त लागेन नि बाबु।
दुख्यो बा। आया
त्यसले चोट लाग्दा मेरो यहाँ दुख्छ छोरो।
आया आया बा दुख्यो।
मैले नखेल्नु भने तँलाई।
सरी बा, कस्तो रमाइलो हुन्छ भनेर खेलौँ भनेको। आया यहाँनिर बा, ए बा, होइन हाम्रा बा कहाँ जानुभएछ?
कहाँ दुख्यो बाबु?
बालाई झन् मैले चुस्ने कुरा ल्याइदिएको थिएँ।
किन चिच्याउँछ यो?
ए बा कहाँ जानुभएको थियो?
म बजार गएको थिएँ, तँलाई चक्लेट ल्याइदिएको छु।
हो र खाने नि
चक्लेट खान्छस्? के हो त्यो चुसेको?
बा चुस्ने कुरा। हेर्नु त पसिनै पसिना निकालेर आउनु भएछ।
तलसम्म गएको, तँलाई चक्लेट ल्याइदिएको छु। ए ल
चिन्ता बा, यो एउटा बालाई
अँ तिनवटा टका म खाँदिनँ।
खानु न खानु, एउटा बालाई, एउटा हाम्रो आमालाई, एउटा मलाई गोजीमा राख्छु। बा
तँलाई हामी बुढाबुढीको माया लाग्छ?
आमै बा आमाको माया नगरेर कसको माया गर्नु भन्नु त?
मेरो राजकुमार जस्तो छोरो छ यो।
बा यहाँ हेर्नु न
ल
चुस्नी
कहाँबाट ल्याएको यो चुस्ने?
मैले किनेर ल्याएको बा।
तसित पैसा थियो त अनि?
तपाईँ सिरानी पनि थियो नि।
ल आमा कति झिकेर लगिस् नि?
10 रुपियाँ।
मलाई कति माया गर्छ मेरो छोरोले।
खानु न पक्रिसक्यो। हेर्नु त
छोरो अहिले त यति धेरै माया गर्छस्, बुहारी ल्याएपछि हामीलाई माया त मार्दैनस् नि है।
फेरि त्यही कुरा। अब बाले मलाई माया गरेपछि मैले पनि तपाईँलाई माया गर्नु परेन भन्नु त? मैले माया गर्ने मान्छे को हो र? तपाईँ र आमा बाहेक को छ र? अनि यत्रो पसिना आएको छ अनि चिसो खाएपछि मन शीतल हुन्छ क्या बा?
म बुढाको दाँत फुक्ल्यो भने नि
ए अब त्यो दाँत कति नै रहने हो र। खानु खानु। बालाई त चुस्नु पनि आउँदैन रहेछ। चुस्ने हो भाइ?
मिठो त मिठो हुँदैछ है,
ए चुस्ने हो क्या?
मिठो हुँदैछ। माया गर्छ यो बज्याले पनि।
बा पनि हेर्नु न फेरि खानु।
बाकै पैसा चोरेर बाले नै यहाँ चुस्नी ल्याइदिएछ।
अब मैले मात्रै खाएको भए पो तपाईँलाई रिस उठ्नु पर्ने, मैले त तपाईँलाई पनि ल्याइदिएँ, अझ आमालाई पनि ल्याइदिनु खोजेको, पैसै पुगेन। अब आमा मेला जानुभएको छ क्यारे, कतिखेर आउनुहुन्छ? तपाईँ खानु, बाउ छोरा खानु।
बा किन कराउँछ माने? के भन्छ? ल नि के भयो माने तँलाई? माने छोरो, माने क्यामा? ए माने क्यामा?
हजुर
बाहिर आउनु। मानेलाई के भएछ? माने हेर न, अलिअलि ज्वरो आयो भन्छ, यो त यहाँ ढली पो आएको छ।
नआत्तिनु नआत्तिनु, केही पनि भएको छैन। त्यो ज्वरोले अलिकता बिहोस भएको हो, केही हुँदैन, नआत्तिनु।
कति हेला गर्छौ क्या, कहिलेकाहीँ त आफ्नै छोरोले जस्तो माया गर न। यो भने आमा भनेपछि हत्तै हाल्छ। माने छोरो
अनि मैले हेला गरेको देख्नुभयो? कहिले हेला गरेछु मैले? यसै
बिहोस भएर ढलिसक्यो, तिमी अलिअलि हुन्छ भन्छौ।
निको हुन्छ क्या, निको हुन्छ, नआत्तिनु।
छोरो माने,
बाबु, ए बाबु, ल देख्नुभयो, मैले बोलाउने बित्तिकै आँखा खोलिसक्यो त, किन आत्तिनु भएको त्यत्तिकै?
माने
बा
कसरी ढलिस् न?
खोइ बा, बसिरहेको थिएँ।
अब हस्पिटल जानुपर्छ बाबु जचाउनलाई। उठ
पर्दैन बा।
पर्छ, यसरी व्यथा लङ्गारेर बस्नु हुँदैन। हिँड, म बोकेर लिएर जान्छु बाबु, उठ।
लान पर्दैन के हस्पिटल, हामीसँग पैसा पनि छैन, किन लान पर्यो? यहीँ यसो पानी यसो छम्किदिने, पानी पत्ती लगाइदिने के, पानी पत्ती ठिक भइहाल्छ नि, किन लानु पर्यो?
गरिब हुनु पनि केही रहेनछ, पैसा त ऋण धन गरौँला नि बढी। छोरोको यस्तो अवस्था कसरी हेरेर बस्ने हामी?
त्यही त हो नि बुढा, ऋण गरेर हस्पिटलमा लगेर यसलाई उपचार गरेर नि एक महिना हुन पाएन, फेरि पैसा ल्याऊ भनेर घरमा यहाँ धर्न कस्न आउँछन्, अनि त्यही समस्या छ क्या।
भयो बा, तातो पानी तताएर खायो भने ठिक भइहाल्छ नि। आमाले ठिकै त भन्नुभयो नि, जान्न
जाउ न हिँड, म तँलाई जसरी भए नि उपचार गर्छु। हिँड, तँलाई बिसेक भएपछि म ज्याला पानी गर्छु, बरु रातो दिन भारो पर्म गरेर भए नि तिर्छु। हिँड्न जाऊ, हिँड, म बोकेर लिएर जान्छु मेरो बाबु।
पर्दैन बा, पर्दैन, मलाई केही पनि हुँदैन। यति धेरै माया गर्नु भएको छ, मलाई के होला त?
त्यो त मेरो मुटु होस् छोरा, मुटु। तँलाई माया नगरेर कसलाई माया गर्नु म?
केही हुँदैन, केही हुँदैन, धेरै पिर नगर्नु। अब यसलाई ठिक भइहाल्छ नि, नआत्तिनु के, बिस्तारै बिस्तारै कम हुँदैछ। अब बाबु बाबुभन्दा आँखा खोलिसक्यो, अब ठिक हुन्छ, लानु पर्दैन क्या हस्पिटलमा पैसा नभएको बेलामा।
आया आया
बाबु फेरि गाह्रो भयो तँलाई?
छैन छैन, नआत्तिनु के,
होइन, गाह्रो भयो, यसलाई गाह्रो भयो। तिमी यहीँ बस्दै गर, म स्वास्थ्य चौकी भए पनि पुऱ्याएर ल्याउँछु एकपटक।
पर्दैन भने पैसो छैन कि, पैसो छैन, लानु पर्दैन।
कस्तो लाटी रहेछौ क्या तिमी त, स्वास्थ्य चौकीमा पैसा लाग्दैन। न यसो केही कम हुने औषधि दिइहाल्छ कि, म यसलाई स्वास्थ्य चौकीसम्म जसरी भए पनि पुऱ्याएर ल्याउँछु। उठाउ त बरु, बिस्तारै उठाउ त बाबु। माने, माने उठ त छोरो, उठ न, म बोकेर लिएर जान्छु तँलाई।
सोना आँखा चिप्लियो, ल ल ल लैजानु लैजानु।
उठ्न बाबु, बिस्तारै उठ्न।
न के भएको लालाक लुलुक भयो त।
माने, ए माने, माने, ए माने,
माने छोरो उठ्न छोरो, बाबु कोही पनि छैन फेरि। उठाउन बिस्तारो उठाउन, मेरो पिठ्युमा हालिदेऊ।
ल ल ल ल माने, के भयो फेरि यसलाई?
यहाँ ल्याउ त, यहाँ डिलमा यो खुट्टा उचाल्देऊ त। तिमी घर हेर्दै गर है, पर्दैन, तिमी घर हेर्दै गर, म यसलाई स्वास्थ्य चौकी पुर्याएर ल्याइहाल्छु।
म नि आउँछु नि, ल बिस्तारै लैजानु है त।
ल ल।
बा, तपाईँ मलाई एक्लै छोडेर कहाँ जानुभयो बा? मलाई तपाईँको यादले धेरै सताएको छ बा। बा, तपाईँ मेरो लागि भए पनि एकचोटि आइदिनुहोस् न। मैले तपाईँलाई घरबाट निकाल्दा रोक्नु पर्ने थियो, मेरो ठुलो गल्ती भयो बा। तपाईँले मलाई धेरै माया गर्नुहुन्थ्यो, तर मैले तपाईँको मायालाई बुझ्न सकिनँ बा। गल्ती मेरै हो बा, मैले तपाईँलाई यस्तो गर्न हुने थिएन। तपाईँ कहाँ जानुभयो बा? तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ, सारा संसार खोजिसकेँ, तर तपाईँलाई मैले कहीँ भेट्न सकिनँ बा। तपाईँलाई मेरो याद आएको छैन बा। मैले गर्नै नहुने गल्ती गरेँ। आफूलाई जन्म दिने भगवान् जस्तो बालाई मैले घरबाट निकालिदिएँ बा। जुन दिन तपाईँ घरबाट निस्किनुभयो त्यो दिनदेखि हाम्रो घरमा कुनै शान्ति छैन बा। मैले पनि सुख पाइनँ बा। मलाई पनि घरबाट निस्किन बाध्य बनाए बा। बा, तपाईँ कहाँ हुनुहुन्छ बा? हे भगवान्, मेरो बा कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? मेरो बालाई छिट्टै भेटाइदेऊ भगवान्, मेरो बालाई केही नहोस् बा। मैले ठुलो गल्ती गरेँ बा। बा कहाँ हुनुहुन्छ बा? अबदेखि म यस्तो गर्दिनँ बा। मलाई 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 माफ गरिदिनु बा। बा, म आउँदैछु बा, कहाँ हुनुहुन्छ? तपाईँलाई म नलिकन घर फर्किन्न बा। अब तपाईँलाई जसरी भए पनि खोजेर मात्र म त्यो घरमा फर्किन्छु बा, नत्र म घर जान्न बा। बा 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 कहाँ हुनुहुन्छ बा? बा बा, म तपाईँलाई खोज्न आउँदैछु बा। बा बा, तपाईँ कहाँ हुनुहुन्छ बा? म तपाईँलाई जसरी भए पनि खोजेर लिएर जान्छु बा। बा।
तपाईँ यही हालतमा हुनुहुन्छ, घर जानुभएको छैन?
छैन छोरी, म गएको छैन घर। सबै मिलेर निकालेको घरमा कसरी जानु छोरी, कसरी फर्केर जानु? त्यही मर्छु कि भने काल पनि आएन छोरी, मलाई काल पनि आएन। अभागीलाई हतपत काल पनि नआउनु रहेछ भा।
त्यसो नभन्नु न बुवा।
के गर्नु त छोरी, न मेरो जाने ठाउँ कतै छ, न अन्न पानीको केही दानो पेटमा परेको छ। यसरी कति दिन बाँच्न सक्छु छोरी, कति दिन बाँच्न सक्छु, तिमी आफै भन त। यत्तिकै हिँडेपछि एक न एक दिन त मलाई काल कसो नआउला छोरी।
बुवा किन त्यसो भन्नुभएको? त्यो घर सम्पत्ति तपाईँको पनि हो। यसरी उनीहरूले निकाले भन्दैमा हरेस खाएर बेसहारा भएर नहिँड्नुहोस्। घरै गएर लडेर भए नि त्यहीँ गरी खानुहोस्। किन मर्ने कुरा गर्नुहुन्छ अहिले? तपाईँलाई अझै केही हुँदैन, जानुहोस् बुवा घर।
छोरी, मलाई घरका सब मिलेर बेसहारा नै बनायो। ठिक छ, होस्, म बेसहारै भएर बाँच्छु छोरी। अब त्यो घरमा त फर्केर जान पनि मन लागेको छैन मलाई, त्यो परिवारको कसैको मुख पनि हेर्न मन लागेको छैन छोरी। अब म त्यो सहरतिर गएर मागेर खान्छु छोरी। त्यो सहरमा त कोही न कोही मनकारी मान्छे होला नि। छोरी, अब म त्यो सहरमा गएर मागेर खान्छु। त्यो सहरमा कोही न कोही मनकारी त होला नि छोरी।
बुवा त्यसो नभन्नु।
होइन छोरी, अब त म सहरको नजिकै आइपुगेँ। भरे घाम ढल्किने बेलासम्म त म त्यो सहरमा अवश्य पुग्छु छोरी। म जान्छु छोरी।
बुवा ल त अब राम्रोसँग जानु है।
हुन्छ छोरी, आफ्नो ख्याल राख्नु है। मलाई जस्तै सासु ससुरालाई कहिले हेला नगर है बा। तिमी त ज्ञानी छौ नि है।
हस् बुवा, हस्।
म गएँ है छोरी, मेरो सधैँ आशीर्वाद छ तिमीलाई।
थुइक्क दिदी, तिमीहरू कतिसम्म पापी रहेछौ। त्यस्तो बुढो भएको ससुरालाई घरबाट निकाली छाड्यो होइन?
मैले निकालेको हो र लाज हुनलाई? जसले निकालेको त्यसलाई गएर भन्न।
मैले सबै कुरा थाहा पाइसकेँ, धेरै नाटक गर्नु पर्दैन।
केही दिनपछि लुलु लुलु आइहाल्छन् नि, तिनको जाने नै ठाउँ कहाँ छ र?
आएको आइ हो, अब सबैजना मिलेर भन्नु नभन्नु भनेका रहेछौ। बिचरा बुवा अब यो बुढेसकालमा कहाँ जानुहुन्छ होला?
अब हेर, जे नहुनु भइसकेको छ, त पनि धेरै चासो नगर। अब सबैजना मिलेर खोज्न पर्छ।
लु लु जेसुकै गर्नु, मलाई केही मतलब छैन, गएँ म।
तिमीले पिर कति पनि नमान, मैले तिमीलाई बुहारी मानिसकेको छु, बुहारी बनाएरै छाड्छु कि मैले।
तपाईँले मात्रै मानेर के गर्नुहुन्छ आमा? जसले मान्नुपर्ने उसले फुटेको आँखाले हेर्नु हुँदैन। खोइ म त
मैले भनेपछि हुन्छ, बुझिराख यो कुरा।
खोइ मलाई त खासै विश्वास लागेन आमा।
के भयो छोरी,
के भयो नानी?
किन यस्तो चिसो त? के भयो, के भयो तँलाई?
ल सबै बिजुन भएको छ त अनि, बाहिर पानी पनि परेको छैन फेरि। के भयो?
अनि पानी पनि परे छैन बाहिर। के भयो नानी, के भयो भन त। हेर त यो छोरीको गति, हेर त यो गति। आमा
हेर।
छोरी यो के हालत बनाइ कि?
अनि तेरो लुगा त सबै भिजेको छ त, बाहिर पानी पनि परेको छैन, के भएको?
नानी, यो गाउँमा त कतै खोला नाला पनि देखेको छुइनँ लडेर भिज्नु भयो भने कि कसैले कतै।
तैँले केही भनी होलिस्, त्यही भएर पानी खनाइदिए नि। त्यत्तिकै कसैले पानी खनाउँछ त?
नानी, तपाईँ यो गाउँमा नयाँ हुनुहुन्छ, यस्तो अवस्थामा हिँड्दा अलिक विचार पुर्याएर हिँड्नु, नत्र एकल नारीलाई हाम्रो समाजमा बाँच्न गाह्रो छ नानी।
भनेपछि तँलाई पानी खनाउने त्यही चिनी माया हुनुपर्छ। पख त्यसलाई जानेछु मैले।
जसले गरे पनि राम्रोसँग सम्झाउनुपर्छ। होइन, मान्छेहरू पनि कति निर्दय हुन्छन् है आमा। नानी रहरले विधवा हुनुभएको हो र आमा, यो त एउटा बाध्यता हो।
यो अन्धो समाजको के कुरा गर्नु नानी? समाज परिवर्तन हुन समय लाग्छ नानी, समय लाग्छ।
होइन, यो त भित्रको बितेकी छ त, न पानी परेको छ, के यसले पानी खनाइदिई?
होइन बाबु होइन, त्यो चिनी मायाले यसले बाटो काटी भनेर गाग्रीको पानी हो त खनाइदिन्छ टाउकोबाट।
ए ती चिने माया काकीले मेरो बहिनीलाई यस्तो गरे? पख्नु आमा, म अहिले गएर सबलाई गएर छक्काइदिन्छु। खुकुरी कहाँ छ?
होइन त बोलाउनु भयो क्या, धेरै तातो रिस नगर्नु।
अँ बाबु, तातो रिस नगर, बुद्धि पुर्याएर काम लिनुपर्छ बाबु।
वा आमा, ल ठिकै छ, म नजाउँ त, तपाईँले भनिहाल्नु भयो, नत्र भने म अहिले गएर सब सिधाइदिन्थेँ।
नजाऊ अहिले।
उनीहरूका सन्तानले पनि गर्नु गरेका छन्, मेरो बहिनीमाथि यस्तो गर्ने।
दाइ, एउटा विधवा नारीलाई यो समाजले साह्रै घृणा गर्दो रहेछ। दाइ, अब म यहाँ बस्दिनँ, कतै गएर झुन्डिएर मर्छु।
हेर बहिनी, यस्तो मर्ने कुरा नगर, तैँले त हिम्मतले अगाडि बढ्नुपर्छ त। हेर, यो समाज कस्तो छ के छ तैँले बुझ्न बाँकी छ। के तँ रहरले विधवा भएको हो र? तँलाई कति बाध्यता परेको छ, कस्तो पेट पोलिरहेको छ, त्यो हामीले बुझेका छौँ, तर यो समाजले कहिले पनि बुझ्दैन बहिनी। हेर, तैँले हिम्मतले काम गर, तँलाई हामीले साथ दिन्छौँ, किन हरेस खान्छेस्? मर्ने कुरा गर्नुहुन्छ?
नानी, दाइले भनेको कुरा ठिक हो। तपाईँ किन यसरी हरेस खानुहुन्छ? तपाईँको लागि त हामी छौँ नि। तपाईँले त हिम्मतले बाँच्नुपर्छ नानी।
हो छोरी, तँ जस्ता नारीले यो समाजमा परिवर्तन ल्याउनु पर्छ। त मरेर होइन, बाँचेर देखाउनु पर्छ। विधवा नारीलाई यो समाजमा गरी खान साह्रै गाह्रो छ नानी, तैँले हिम्मतले काम लिनुपर्छ।
हो नानी, आमाले भन्नुभएको कुरा ठिक हो। तपाईँ के रहरले विधवा हुनुभएको हो र, बाध्यताले होइन र?
हेर, तैँले यस्तो कुरा कहिले पनि गर्ने होइन, तेरो लागि हामी छौँ, हामीले जे भन्छौँ जे गर्छौँ तैँले त्यही मान्ने हो। तैँले किन पिर मान्छेस्? कुनै पनि कदम चाल्दाखेरि आफूले विचार पुऱ्याएर गर्नु। यस्ता समाजलाई त हामीले जसरी भए पनि परिवर्तन गर्नुपर्छ, त्यसरी पो अगाडि बढ्नुपर्छ, आफ्नो ज्यानै फाल्ने कुरो गर्ने हो। हेर बहिनी, हाम्रो समाज भनेको पुरा प्रविधिकै छ, अझ पनि कहिल्यै परिवर्तन हुन सकेको छैन। एउटा विधवा नारीलाई टोलमा छरछिमेकमा हिँड्दाखेरि छिछि र दुदुर गर्ने, एउटा मन्दिरमा जाँदा पनि जान नदिने, बाटोमा कोहीसँग हिँड्दा पनि छिछि र दुदुर गर्ने, शुभ कार्य गरेको ठाउँमा पनि त्यसलाई जान नदिने, यो परम्परा अझै पनि छ। तँ त बिचरा भर्खरकी छेस्, तैँले यो कुरा बुझेको छैन। हामीले यो समाजलाई राम्रोसँग बुझेका छौँ, तैँले त्यही अनुसारले हिँड्नुपर्छ। तँ किन पिर मान्छेस्? तेरो लागि हामी छौँ त। माइती भनेर तँ यसरी आइसकिस्, आइसकेपछि पनि डराउनु पर्छ? तेरो दाइ अझै पनि जिउँदैछ, तैँले पिर कहिले पनि मान्नु पर्दैन।
हेर नानी, तेरो दाइ कति समझदार रहेछ, बुझिस् नि।
हेर बहिनी, अब तैँले यो सेतो कपडा लगाउने होइन, अब तैँले अर्को कपडा फेर्न पर्छ। माइतीले अर्को कपडा दिएर फुकाइसकेपछि कपडा फुक्छ होइन त आमा?
हो एकदमै, एकदमै हो,
यही हो नि, हाम्रो समाजले यही भन्छ नि। हेर, अब तैँले यस्तो सेतो कपडा लाउने होइन, अब तैँले यो सेतो कपडा लाउँदा पनि तेरो पोइ फर्केर आउने होइन क्यारे? किन यस्तो लुगा लगाएर बस्छेस्? अर्को कपडा फेरियो, पख मैले अर्को कपडा ल्याएको छु।
कति समझदार छ तेरो दाइ।
हो नि आमा।
हेर्न कस्तो गर्छ, बुझिस् नि तैँले यो कुरो।
हो नानी, तपाईँ किन मर्ने कुरा गर्नुहुन्छ? तपाईँको साथमा दाइ हुनुहुन्छ, हामी छौँ, किन टेन्सन गर्नुहुन्छ?
यस्तो समझदार दाइ पाइछस् तैँले।
टेन्सन लिनु पर्दैन, हामी सब छौँ तपाईँको साथमा।
ल बहिनी, ए मैले यस्तै गर्छ यो समाजले भनेर तँलाई कपडा किनेर ल्याइदिएको थिएँ, तर यो कुरो मैले कसैलाई पनि भनेको थिइनँ। प्रकाश दाइ भएपछि किन भन्नु चाहिँ किन हो आमा, सरप्राइज हो नि।
भन्न त्यहाँ।
बिचारीले यस्तो लुगामा देख्दाखेरि मेरो मन कति भतभत बोले होला, विचार गर्नु त होइन। ल अब यो कपडा लाउने अनि कसरी समाजले हेर्दो रहेछ म पनि हेर्छु नि।